ओके, नमस्कार साथीहरू, welcome back to Nepsi Decoder। Episode 1मा हामीले बुझ्यौँ सेयर बजार भनेको के हो। एपिसोड 2मा हामीले यसको हिस्ट्रीको थोरै ओभरभ्यू भन्यौँ र आज अभियसली क्वेसन आउँछ होइन, हिस्ट्री बुझेपछि अहिले नेपालमा सेयर मार्केट एक्ज्याक्टली कसरी अपरेट हुन्छ। आजको यस भिडियोमा म तपाईँलाई पुरा बिग पिक्चर सिस्टम क्लियर गरिनेछु। आजको यस भिडियोमा तपाईँलाई थाहा पाउनुहुनेछ आइपिओ कहाँ फिट हुन्छ, सेयर बजार किनबेच कहाँ हुन्छ, तपाईँको पैसा कहाँ जान्छ, तपाईँ सिस्टममा कहाँ हुनुहुन्छ। सो आउनुहोस् आजको यस भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। सबैभन्दा पहिला एउटा मेजर क्लियरिटी है, नेपालको सेयर बजार दुईवटा मुख्य भागमा बाँडिएका छन्, प्राइमरी मार्केट र दोस्रो सेकेन्ड्री मार्केट। अब सबैभन्दा सिम्पल भाषामा बुझौँ, प्राइमरी मार्केट भनेको जहाँ कम्पनीले पहिलो पटक सेयर बेचेर पब्लिकबाट पैसा उठाउँछन्, जस्तै कि आइपिओ। मानौँ नेपालको एउटा हाइड्रो पावर कम्पनीले 50 करोड उठाउन चाहन्छ, त्यसले के गर्छ, आइपिओ निकाल्छ। तपाईँले आइपिओ एप्लाई गर्नुहुन्छ, यदि अलोटमेन्ट भयो भने तपाईँ डाइरेक्टली कम्पनीको सेयर होल्डर बन्नुहुन्छ र this is called primary market। अब सेकेन्ड्री मार्केट भनेको के हो भन्दाखेरि आइपिओ पछि त्यो सेयर अब इन्भेस्टर्सहरू बिच किनबेच हुन्छ, त्यहाँ कम्पनीले पैसा उठाउँदैनन्, इन्भेस्टर टु इन्भेस्टर बिच ट्रान्ज्याक्सन हुन्छ। इक्जाम्पलमा हेर्दाखेरि तपाईँले आइपिओ पाएको सेयर मलाई बेच्नुभयो, अब म पैसा तपाईँलाई दिन्छु, कम्पनीलाई होइन, र यसलाई भनिन्छ सेकेन्ड्री मार्केट। अब नेक्स्ट लेभल बुझौँ, नेपालको सेयर बजार ऱ्यान्डम सिस्टम होइन, यो एउटा स्ट्रक्चर्ड मेकानिजम हो। कम्पनीदेखि आइपिओमा जान्छ, आइपिओबाट फेरि सेकेन्ड्री मार्केटमा ट्रेडिङ हुन्छ र त्यहाँबाट इन्भेस्टर टु इन्भेस्टर बिच ट्रान्ज्याक्सन हुन्छ र यसैलाई भनिन्छ सेकेन्ड्री मार्केट अपरेसन। मानौ एनटिसीले आइपिओ निकाल्यो, तपाईँले एप्लाई गर्नुभयो र अलोटमेन्ट पर्यो, अब तपाईँ एनटिसीको सेयर होल्डर बन्नुभयो। अब तपाईँले के गर्नुहुन्छ, अब तपाईँले सेयर सेकेन्ड्री मार्केटमा ट्रेड गर्न मिल्छ। यदि प्राइस बढ्यो भने तपाईँ बेच्न सक्नुहुन्छ, यदि प्राइस घट्यो भने त रिस्क पनि हुन्छ र यही इन्टायर मोमेन्टलाई भन्छ सेयर मार्केट अपरेसन। अब सबैभन्दा इम्पोर्टेन्ट पार्ट, तपाईँले सेयर किनेपछि त्यो पैसा कहाँ जान्छ त, यसलाई डिकोड गरौँ है त। तपाईँले मेरो सेयरबाट आइपिओ एप्लाई गर्नुहुन्छ, त्यो ब्याङ्क एकाउन्टमा पैसा ब्लक हुन्छ र अलोटमेन्ट पर्यो भने त्यो पैसा कम्पनीलाई जान्छ र त्यसपछि सेयर तपाईँको डिम्याटमा ट्रान्सफर गरिन्छ। यो प्राइमरी मार्केटको कन्सेप्ट हो। त्यसै गरी सेकेन्ड्री मार्केटको कन्सेप्ट हेर्दाखेरि यदि तपाईँले नबिल ब्याङ्कको सेयर किन्नुहुन्छ, तपाईँले टिएमएसमा अर्डर प्लेस गर्नुहुन्छ। अब टिएमएस भनेको एउटा इम्पोर्टेन्ट टर्म हो जुन हामीलाई फ्युचरको भिडियोजहरूमा पनि हामीले डिटेलमा बनाउने छौँ यसको प्र्याक्टिकल होइन। टिएमएस भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम, यो नाउँले नै धेरै क्लियरिफिकेसन दिइराखेको छ। ट्रेड म्यानेजमेन्ट सिस्टम यो एउटा सफ्टवेयर हो, सिस्टम हो जसले हामीलाई ट्रेड गर्न, जसको थ्रु हामीले ट्रेड गर्न सक्छौँ है। हामीले फ्युचरमा यसको प्र्याक्टिकल भिडियोजहरू बनाउनेछौँ डिटेलमा, so you don't need to worry about this। So तपाईँले नबिलको सेयर किन्नुहुन्छ, तपाईँले त्यहाँ अर्डर प्लेस गर्नुहुन्छ टिएमएसमा, ब्रोकर सिस्टमले त्यसलाई म्याच गर्छ र सेलरलाई पैसा जान्छ अनि सेयर ट्रान्सफर तपाईँको डिम्याटमा हुन्छ र इन्भेस्टर टु इन्भेस्टर बिच ट्रान्ज्याक्सन हुन्छ र यही हो सेकेन्ड्री मार्केटको ओभरभ्यू कन्सेप्ट। अब एकदमै इम्पोर्टेन्ट मिथ क्लियर गरौँ है, सेकेन्ड्री मार्केट भनेको कुनै पनि क्विक सेयर स्किम होइन, त्यो लोटरी सिस्टम होइन, न त फिक्स्ड इन्कम नै हो। यो एउटा अनरसिप बेस्ड इन्भेस्टमेन्ट हो र रिस्क रिटर्न सिस्टम हो जसले रिस्क र तपाईँको क्यालकुलेटिङ को अनुसार इन्भेस्टमेन्टको रिटर्न दिने हुन्छ। अब तपाईँको माइन्डमा अर्को क्वेसन आउँछ, यो सिस्टम ओभरअल कसले रेगुलेट गर्छ, सेबन भनेको के हो, ब्रोकर्सको रोल के हुन्छ, सिडिएससी किन चाहिन्छ, पर्फेक्ट है। So that's exactly we will going to discuss in our next episode। र यही एडमिनिस्ट्रेटिभ बडिजहरूको हामीले नेक्स्ट एपिसोडमा डिटेलमा डिकोड गर्नेछौँ। सो मेक स्योर कि तपाईँले यो प्लेलिस्ट कम्प्लिटली फलो गरिराख्नु भएको छ। यदि आजको यस भिडियोले सेयर मार्केटको बिग पिक्चर क्लियर गर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला नेप्सी डिकोडरलाई। र हामी हाइपमा होइन, सिस्टम डिकोड गर्छौँ। सो नेक्स्ट एपिसोडमा सेयर बजारमा को को हुन्छन्, सेबन, सिडिएससी, ब्रोकर्स, यी सबैलाई हामीले डिकोड गर्नेछौँ। And thanks for watching, bye bye।